नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भुलेर झुकेर पनि हामीले यो दिशामा तुलसी रोप्नु हुँदैन। तपाईहरुको मनमा धेरै जिज्ञासा छ, हामीले कुन दिशामा तुलसी रोप्ने, दक्षिण दिशामा तुलसी रोप्ने कि नरोप्ने, पूर्व दिशामा हामीले तुलसी रोप्ने कि नरोप्ने, उत्तर दिशामा तुलसी रोप्ने कि नरोप्ने, पश्चिम दिशामा रोप्ने कि नरोप्ने, तुलसीलाई हामीले कसरी दाहिने बनाउने, हाम्रो घर त दक्षिणतिर पनि फर्किएको छ, पश्चिमतिर पनि फर्किएको छ, कसैको घर उत्तर फर्किएको छ, कसैको पूर्व छ, कसरी हामीले दाहिने बनाउने, हामीले घरमा रोपेको तुलसी सुक्यो भने के गर्ने, सुकेको तुलसीलाई हामीले कसरी विसर्जन गर्ने, हामीले आइतबारको दिनमा तुलसीमा जल चढाउने कि नचढाउने, हरेक दिन हामीले तुलसीमा दियो बत्ती बाल्ने कि नबाल्ने, हामीले शिवलिङ्ग तुलसीमा राख्ने कि नराख्ने, त्यसैगरी हामीले त्यही कुन दिनमा तुलसीलाई टिप्ने, कुन दिनमा हामीले तुलसीलाई नटिप्ने, त्यसैगरी तुलसीमा हामीले कलश राख्ने कि नराख्ने, हामीले तुलसीमा प्रत्येक दिन जल चढाउने कि नचढाउने, विविध तुलसी सम्बन्धी धेरै नियमहरू रहेका छन्। आज तपाईसँग तुलसीसँग सम्बन्धित जति पनि तपाईको जिज्ञासाहरू छन् सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। पक्कै पनि अन्त्यसम्म नआत्तिकन धैर्य भएर यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तुलसी सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा, तपाईको घर पूर्व फर्किएको हुनसक्छ अथवा दक्षिण फर्किएको हुनसक्छ अथवा पश्चिम फर्किएको हुनसक्छ, उत्तर फर्किएको हुनसक्छ। हरेकको घर आफ्नो दिशामा फर्किएको हुन्छ। सबैले पूर्वै फर्किएको, सबैले उत्तर दिशा नै फर्किएको घर बनाउनु भएको छ भन्ने कुरा होइन। तर हाम्रो वास्तुशास्त्रको नियमले के भन्छ भने तुलसीलाई जहिले पनि पूर्व र उत्तरको कोण ईशान्य कोणमा रोप्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने तुलसीलाई जहिले पनि पूर्व र उत्तरको कोण ईशान्य कोणमा रोप्नुपर्छ, जहाँ भगवानको वास रहन्छ। किनभने सम्पूर्ण देवताको वास हुने भनेको तुलसी मठ हो। त्यसकारण सम्पूर्ण देवताको वास रहने तुलसी मठ भएको हुनाले हामीले के गर्नु पर्यो भने पूर्व उत्तरको कोण ईशान्य कोणमा हामीले तुलसीको मठलाई रोप्न सक्यौँ भने देवताको वासहरू बनाउन सक्यौँ। र हाम्रो धर्मशास्त्रले के भनिएको छ, जसको घरमा तुलसीको मठ छ त्यसको घरमा यमराज पनि आउन पाउँदैनन् भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यमराजबाट हामीले बच्नको लागि, यमराजको चाहिँ विशेष गरेर दृष्टि नरहोस् भन्नको लागि पनि हामीले घरमा तुलसी रोप्नु पर्ने हुन्छ। तपाईँ जतिसुकै तीर्थमा दर्शन गर्नुहोस्, हरेक भगवानको दर्शन गर्नुहोस्, तुलसीको दर्शन गर्नुभयो भने सम्पूर्ण तीर्थहरूको दान गरे बराबर, तीर्थमा गएर दर्शन गरे बराबर, सम्पूर्ण भगवानको पूजा गरे बराबर त्यति धेरै तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो शास्त्रमा लेखिएको छ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्नुहुन्छ भने धेरैको मनमा जिज्ञासा आएको हुनसक्छ, वास्तवमा हामीले तुलसी घरमा रोप्दाखेरि के फाइदा हुन्छ भनेर तपाईँको मनमा जिज्ञासा आएको हुनसक्छ। तुलसी हामीले घरमा रोप्दाखेरि हाम्रो घरमा वास्तु बिग्रिएको छ भने बिग्रिएको वास्तुलाई सुधार गर्ने काम पनि तुलसीले गर्छ। त्यसैगरी तपाईँ हाम्रो घरमा कुनै पनि नकारात्मक किसिमको कीटाणु, विषाणु, किरा, फटिङ्ग्रा जस्ता चिजहरू तपाईँको घरमा प्रवेश गर्न नदिनुको लागि पनि हामीले तुलसी रोप्नुपर्छ। जसको घरमा तुलसी छ उसको घरमा सर्पको भय हुँदैन। जसको घरमा तुलसी छ उसको घरमा चट्याङहरू त्यति धेरै पर्न सक्ने सम्भावना कम हुन्छ। जसको घरमा तुलसी रहन्छ त्यसका घरमा लक्ष्मीको कृपा रहन्छ, धनको सह रहन्छ, त्यो घरको मानिसहरूको चाहिँ हरेक कुराहरू कार्यमा उन्नति र प्रगति रहन्छ भनेर हाम्रो धर्मशास्त्रमा भनिएका छन्। त्यति मात्र नभएर हामीले विशेष गरेर तुलसीलाई हरेक दिन दर्शन मात्रहरू गर्न पायौँ भने हाम्रा सम्पूर्ण अमङ्गलहरू, नकारात्मक किसिमको दोषहरू नष्ट भएर सकारात्मक किसिमको ऊर्जाहरू हाम्रो शरीरमा प्राप्त रहन्छ भनेर हाम्रो धर्मशास्त्रले भनिएको छ। तपाईँहरू धेरैले जिज्ञासा गर्नुहुन्छ, आइतबारको दिनमा तुलसीमा जल चढाउने कि नचढाउने? आइतबारको दिनमा तुलसीमा जल चढाउन मिल्छ। हामीले हरेक दिन तुलसीमा जल चढाउन मिल्छ। वास्तवमा तुलसीमा जल चढाउँदैमा हामीलाई असर हुने कुरा भएन, यो बुझ्नुपर्ने कुरा हो। त्यसैले हामीले हरेक दिन जल चढाइरहेका छौँ भने आइतबार, सोमबार कुनै पनि बारमा हामीले चढाउन मिल्दैन कि भनेर हामीले त्यति चिन्ता लिनुपर्ने अवस्था छैन। तुलसीलाई हरेक दिन तपाईँको जल चाहिन्छ। यदि धेरै चिसो ठाउँमा, धेरै चिसो समयमा तपाईँले चाहिँ तुलसी रोपिराख्नु भएको छ भने, सधैँ जल चढाइरहनु भयो भने तुलसीमा त्यो धेरै चिसो भएर पनि त्यो कुहिन सक्छ, बिग्रिन सक्छ। त्यसकारण हामीले त्यहाँको तापक्रम, त्यहाँको मौसम अनुसार हामीले तुलसीमा हरेक दिन हामीले जलहरू चढाउन सक्छौँ। बुझ्नुपर्ने कुरा हो। त्यसै गरी हामीले झुकेर भुलेर पनि चोर औँलाले तुलसीलाई टिप्ने कामहरू गर्नु हुँदैन।
प्राय तपाईहरुले चोर औँलाले चाहिँ तुलसीलाई टिप्ने कामहरू गर्नुभयो भने यो चाहिँ हाम्रो धर्मशास्त्रले नकारात्मक मानिएको छ। कसैलाई चोर औँला ठड्याउनु पनि राम्रो मानिन्न, चोर औँलाले हामीले तुलसीलाई टिप्नु पनि राम्रो मानिन्न। त्यसकारण हामीले तुलसी टिप्दाखेरि चोर औँलाको हामीले प्रयोग गर्नु हुँदैन र कसैलाई पनि हामीले चोर औँला ठड्याउनु हुँदैन। यो विशेष कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा छ, तुलसीलाई हामीले कैँचीले काट्ने कामहरू पनि गर्नु हुँदैन, कैँची लगाउने कामहरू गर्नु हुँदैन। हामीले बिस्तारै हातले सुकेको तुलसीको डाँठहरू भाँच्नु छ भने बिस्तारै भाँच्नु पर्ने हुन्छ। तपाईहरुलाई आइरहेको हुन्छ कि तुलसी सुक्यो, अब सुकेको तुलसीलाई हामीले के गर्ने? सुकेको तुलसीको पनि महत्त्व छ, यसलाई हामीले सुक्यो भन्दैमा फाल्नु हुँदैन। सुकेको तुलसीको डाँठलाई पनि हामीले चाहिँ घरको मूल ढोकामा राखिदिन सक्छौँ। घरको मूल ढोकामा राखिदियौँ भने हामीले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, नराम्रो किसिमको ऊर्जाहरूबाट हामी बच्न सक्छौँ। तुलसीका डाँठहरूबाट पनि हामीले चाहिँ औषधीय विभिन्न किसिमका चाहिँ उत्पादनहरू गर्न सक्छौँ। त्यसकारण सुकेको मन्जरीलाई हामीले एउटा डिब्बामा टिपेर राख्यौँ भने पूजाआजा गर्ने बेला हरेक दिन हामीले शुद्ध जलमा मन्जरीहरू राखिदिन सक्छौँ। त्यसकारण तुलसीको मन्जरी पनि त्यति धेरै महत्त्व छ। सुकेको डाँठलाई हामीले घरको मूल ढोकामा राखिदिन सक्छौँ, मन्जरीलाई हामीले थोरै घरको मूल ढोकामा राखिदिन सक्छौँ। यी कामहरू गर्ने। तपाईँहरू धेरैले सोध्नुहुन्छ कि साँझको समयमा दियो बत्ती बाल्ने कि नबाल्ने? साँझको समयमा हामीले दियो बत्ती हरेक दिन बाल्छौँ भने राम्रो कुरा हो। त्यसकारण तुलसीमा दियो बत्ती बाल्दैमा हामीलाई घाटा हुँदैन। तपाईँहरूले सोध्नुहुन्छ तुलसीको मठमा हामीले चाहिँ शिवलिङ्ग राख्ने कि नराख्ने भनेर सोध्नु भएको छ। तुलसीमा हामीले शिवलिङ्गहरू राख्नु हुँदैन, शिवलिङ्ग तुलसीमा राख्नु राम्रो मानिएको छैन। त्यसकारण शिवलिङ्ग हामीले तुलसीभन्दा अलिक टाढा नै राख्नुपर्छ, सँगै सटाएर राख्नु हुँदैन। तर तपाईँले धेरैले सोध्नुहुन्छ तुलसीको मठमा हामीले चाहिँ एउटा सानो कलश राख्ने कि नराख्ने भन्नुभएको छ। तुलसीको मठमा सानो कलश हामीले राख्न मिल्छ। त्यसकारण तुलसीको मठमा हामीले चाहिँ हरेक दिन जल चढाउन मिल्यो र हामीले चाहिँ विशेष गरेर तुलसीको मठमा हामीले हरेक दिन दिए बत्तीहरू, सन्ध्या बत्तीहरू बाल्दिन मिल्यो। तुलसीको मठमा हामीले चाहिँ विशेष गरेर अर्को कुरा के छ भन्नुहुन्छ भने नजिकै हामीले लुगाहरू सुकाउनु हुँदैन। हामीले धोएका लुगाहरू, सुकाएको लुगाहरू तुलसीको मठमा पानी पर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसैगरी हामीले द्वादशी तिथिको दिनमा भुलेर पनि तुलसीलाई छुने र टिप्ने कामहरू गर्नु हुँदैन। द्वादशी तिथिको दिनमा हामीले विशेष गरेर तुलसी जन्मेको यो दिन भएको हुनाले यो दिनमा हामीले तुलसीलाई स्पर्श गर्ने, छुने, टिप्ने कामहरू गर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भनिएका छन्। त्यसकारण यो विशेष कुरा हामी तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि हरेक दिन तुलसीको दर्शनले मात्र तपाईँले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तीनवटा पिपलको रुख बराबर एउटा तुलसीको बोटले त्यति धेरै अक्सिजन दिन्छ। दिन रात 24 घन्टा अक्सिजन दिने भनेको तुलसीको बोट हो। त्यसकारण हाम्रो घरमा शुद्ध वातावरण बनाउनको लागि, अक्सिजन प्राप्त गर्नको लागि, घरमा बिग्रिएको वास्तु दोष निवारणको लागि, सम्पूर्ण देवी देवताको दर्शन प्राप्त गर्नको लागि, हाम्रा अमङ्गलहरू हटाउनको लागि, हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, उन्नति र प्रगति गर्नको लागि, हाम्रो घरमा शोभा बढाउनको लागि, हाम्रो घरमा नकारात्मक किसिमको कीटाणु, विषाणु, किरा फटिङ्ग्राहरूबाट बच्नको लागि तुलसी मन्दिर अवश्य बनाउनु पर्छ, तुलसी रोप्नुपर्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा तुलसी किन रोप्ने, तुलसीलाई हामीले चाहिँ के गर्ने, कसरी पूजा गर्ने, कुन दिशामा रोप्ने भन्ने कुरा जानकारी दियौँ। त्यसकारण यहाँले पूर्व उत्तरको कोण, ईशान्य कोणमा यहाँले तुलसी रोप्नुहोला। वास्तुशास्त्रको नियम यही हो। तपाईँले घरबाट चाहिँ निस्किँदाखेरि दाहिने पर्ने गरी आफूले त्यसरी दाहिने पारेर सायद गर्नुहोला, राम्रो भइहाल्छ। आजको जानकारी, आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् भने हाम्रो मोबाइल नम्बर 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष विशेष धन्यवाद दिँदै, तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।